न्युज पेदोङको सहप्रायोजक Goa Fast Food and Snacks, Pedong Bazaar.
नमस्कार, विशेष गरी यतिखेर हामी अलगढ़ा हाम्रो ओसी सरसँग बात गर्न गइरहेको छौँ। सर नमस्कार तपाईँलाई।
नमस्कार।
सर, यो घटना कति बजी घटेको थियो सर?
करिबन मोटामोटी मेरोमा खबर आएको छ 2-2:30 बजेतिर, 2देखि 2:30 बजीतिर।
2-2:30 बजीतिर है। सर कतिजना थियो गाडीभित्र सर?
होइन, सरी, 2-2:30 बजी होइन, मोटामोटी 12, 12:30को भित्र।
सर गाडीभित्र कतिजना थियो?
गाडीभित्रमा ड्राइभर लिएर 3जना थियो।
हजुर
एकजना डाक्टर थियो सुदीप्त दास और उसको छोरी।
हजुर,
और जो ड्राइभरको नाम अहिले म थाहा पाएँ, उसको ड्राइभरको नाम चाहिँ कैलाश।
कैलाश। ड्राइभर चाहिँ मऱ्यो सर?
ड्राइभर चाहिँ स्पट डेथ भयो।
हजुर
डक्टर बाबु और उसको छोरी चाहिँ रेस्क्यु गरेर हामीहरू यताबाट पठाइदिएको छु गोरुबथानमा ट्रिटमेन्टको लागि।
हजुर। अहिले कस्तो छ उहाँहरू?
त्यो मोटामोटी राम्रो छ, उनीहरूको यो चाहिँ राम्रो छ, उनीहरू कोही त्यति ज्यादा चोट आघात लागेन। तर ड्राइभरले
यो घटना कसरी घटेको होला सर?
यो घटना चाहिँ माथिबाट रुख पहिरोले गर्दा रुख झरे, गाडी थियो बाटोमा, त्यही रुखले गाडीलाई ठेलेर लगेर मुनि गयो, मुनि गिर मुनि गयो, पुगेर त्यही खोला मुनि पुग्यो।
हजुर
अहिले गाडी उतै छ, अब रेस्क्यु टिम उठाउँदैछ त्यही बडी, रेस्क्यु टिम आएको छ।
हजुर, फायर ब्रिगेडको रिक्स आइसक्यो सर। गाडीहरू खुल्लै छ अहिले, बन्द छैन।
अहिले रोड खोलिदिएको छु हामीहरू फरेस्टलाई भनेर, रुखहरू काटेर जेसिबी दिएर बाटो क्लियर गरेर अहिले चाहिँ बाटो क्लियर छ, चल्दैछ गाडीहरू।
हुन्छ सर, तपाईँलाई धन्यवाद हामीसँग बात गरिदिनुको लागि। दर्शकवृन्द, हामी माफी चाहन्छौँ, तपाईँलाई हामीले सिधा प्रसारण गर्न सकेन, कारण यस जग्गामा नेटवर्क एकदम नभएको कारणले गर्दाखेरि। हामी अलगढ़ा लाभा जाने 3 माइलमा छौँ। यतिखेर के भइरहेको छ भने सेमोस, कालेबुङ सेमोसको गाडीमा 3जना उहाँहरू आइरहेको थियो अनि रुख लडेर त्यो गाडीलाई ठेलेको कारणले गर्दाखेरि आज गाडी एक्सिडेन्ट भएर गएको छ। र अर्को कुरो ड्राइभर, यसमा उहाँको ड्राइभरको मृत्यु भएको छ। अनि फायर ब्रिगेडका रेस्क्यु टिमहरू आइपुगेर उहाँहरूले उहाँलाई गाडीलाई लगायत त्यो बडीलाई रेस्क्यु गर्ने उहाँहरूले कोसिस गरिरहेको छ।
दर्शकवृन्द नमस्कार, म सन्तोष लेप्चा न्युज पेदोङबाट उपस्थित भइसकेको छु।
हामीलाई तपाईँलाई हामी अपडेट बारम्बार गराइरहनेछौँ। धन्यवाद।
यो दृश्य
दृश्य म किन देखाउन गइरहेको छु भने 2 घन्टा अगाडि यस जग्गाबाट यो रुखको कारणले गर्दा एउटा गाडीलाई यो रुखले लागेर त्यो गाडी तल पुगेका छन् र एकजनाको मृत्यु भएको छ, जो ड्राइभरको। र यो सेमोस कालेबुङ हस्पिटलको गाडी थियो भने एकजना सेमोसको गाडी थियो र 3जना थियो यसमा, 3जनामा एकजना चाहिँ बितेका छन्। म तपाईँलाई तलको दृश्य देखाउन चाहन्छु। दर्शकवृन्द, विशेष गरी म तपाईँलाई यो गाडी देखाउन गइरहेको छु र यहाँनिर यो गाडी यति तल पुगेको छन् अनि यहाँनिर रेस्क्यु टिमहरू पनि पुगिसकेका छन्, उहाँहरूले आफ्नो कामहरू गरिरहेका छन् भने त्यसै गरी यहाँनिर 1-1.5 घन्टा गाडी जाम पनि लागिसकेको थियो, तर यहाँनिर अहिले गाडीको चलाचलहरू खुलिसकेका छन्। साङ्गे भाइ, तपाईँ यताकै हुनुहुँदो रहेछ है, यो घटना कति बजी घटेको?
हजुर। यो घटना त्यस्तै 11:30तिर घटेको हो।
यहाँनिर दिनभरि यसरी पानी परिरहेको छ?
हजुर, दिनभरि हिजो बेलुकादेखि परेको।
हजुर, तपाईँलाई कसरी थाहा भयो यहाँनिर यो घटना?
मलाई यहाँनिर यही दोकानको भाइले कल गरेर बोलाएको थियो, स्पोट डेथ भयो ड्राइभरको चाहिँ, अनि दुईजनालाई चाहिँ उकालेर निकाल्यो हामीले।
तपाईँहरूले निकाल्नु भएको?
हजुर।
ओके। अनि अर्को कुरो के हो भने यहाँनिर यो रुखले लागेर नै झरेको हो?
हजुर, रुखले लागेरै झरेको।
हुन्छ, तपाईँलाई धन्यवाद हामीसँग बात गरिदिनु भएको लागि।
हुन्छ।
आज यहाँ हेर्नु न हौ, हैट, रुखले हिर्काएर ड्राइभर गाडीभित्रै छ। ऊ मान्छे हल्लिँदैछ भगवान्।